सिजी टेम्पल गाइज, रथको चित्र, श्रीकृष्ण सारथी एवं अर्जुन योद्धा रथको चित्र यहाँ देख्न सकिन्छ। सिजी टेम्पलको बाह्य दृश्य देख्न सकिन्छ। सिजी टेम्पल यो नवलपरासी जिल्लामा रहेको शाश्वत धाम पनि भनिन्छ यसलाई। विभिन्न देवी देवताका मूर्तिहरू र सिजी टेम्पलमा श्रीकृष्णका साथमा गोपिकाहरूको नृत्य कला, जसलाई रासलीला भनेर पनि भनिन्छ, त्यसको यहाँ मूर्तिको माध्यमबाट चित्रण गर्न खोजिएको छ। भगवान श्रीकृष्णको बाल्य अवस्थाको चित्रलाई यहाँ मूर्तिबद्ध गर्न खोजिएको छ। भगवान श्रीकृष्णको जन्म पश्चात यमुना नदी पार गरेर गोकुल लैजाँदै गरेको अवस्थाको चित्रण गर्न खोजिएको छ भने यो कालिया नाग मर्दन गर्दाखेरिको चित्र हो। यो कालीदहमा गएर अनि वृन्दावनमा गोपिकाहरूको साथमा भगवान श्रीकृष्णका रासलीला चित्रण यहाँ देखाइएको छ भने यो कंसवध, यतातिर भगवान गौतम बुद्धको मूर्ति, कलात्मक शैलीमा निर्माण गरिएको सिजी मन्दिर, सिजी टेम्पल वा शाश्वत धाम। र यसरी हेर्न सकिन्छ पूर्ण रूपमा। चारैतिर पोखरीको निर्माण गरेर बीचमा मन्दिरको स्थापना गरिएको छ। यो सिजी मन्दिरभित्र जानको लागि भित्र म्युजियम रहेको छ र म्युजियममा जानको लागि टिकटको आवश्यक पर्दो रहेछ। 150 रुपियाँ टिकट रहेछ। अब समय अभावको कारणले म दर्शक महानुभावलाई भित्रको म्युजियम देखाउन असमर्थ छु, त्यसको लागि माफ गर्नुहोला। यतातिर बस्ने स्ट्यान्डहरू रहेको छ भने यहाँनिर एउटा डाइनोसरको मूर्ति राखिएको अवस्था छ, मूर्ति बनाइएको छ डाइनोसर। यो साइडमा बालबालिकाहरूको फन पार्क रहेको छ। बच्चाहरूलाई विभिन्न प्रकारका खेलहरूको माध्यमबाट मनोरञ्जन गराउने भने यतातिर खाजा घर देख्न सकिन्छ। यो सिजी मन्दिरको चारैतर्फ घुमेर मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु। खाली समयमा मानिसहरू घुम्ने, रमाउने र टाइम पास गर्ने गन्तव्य स्थल बनेको छ सिजी टेम्पल। एउटा पर्यटकीय स्थलको रूपमा पनि यसलाई विकास गराउन खोजिएको छ, जुन केही हदसम्म नभनौँ धेरै हदसम्म यो पर्यटकलाई भित्र्याउन सफल पनि भएको छ सिजी टेम्पल।
प्रवचनहरूको लागि यहाँ खुल्ला मञ्च निर्माण गरिएको छ। यसरी फुलका गेटहरू लगाएर मनोरञ्जन दृश्यहरू निर्माण गर्न खोजिएको छ भने ग्रिनरी पनि त्यत्तिकै यहाँ देख्न सकिन्छ।
छिटो छिटो आउनु है।
भगवान विरूपाक्षको मूर्ति, देवी कालीको मन्दिर रहेको छ भने अलि पर चाहिँ राधा कृष्ण मन्दिर। भने यहाँनिर भगवान श्रीराम पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भगवान श्रीराम, लक्ष्मण र सीता माताको मूर्ति स्थापना गरिएको छ। अनि यता बुढा नीलकण्ठ, हरिहर बुढा नीलकण्ठको मूर्ति स्थापना गरिएको छ, यहाँ देख्न सकिन्छ। यसो हेर्दाखेरि हिन्दू धर्म अनुसार, हिन्दू धर्मको मान्यता अनुसार हिन्दू धर्म मान्ने सम्पूर्ण देवी देवताहरू जति हामीले आस्थाका केन्द्र, आस्थाका रूपमा मान्य गरेका छौँ, पूजाआजा गर्छौँ, सम्पूर्ण देवी देवताका मूर्तिहरू यस मन्दिरमा स्थापना गरिएको अवस्था हो। यसलाई त्यही भएर सायद शाश्वत धाम पनि भनिन्छ। यतातिर यात्रुवर्गहरूलाई पिउनको लागि शुद्ध पिउने पानी धाराको व्यवस्था गरिएको छ भने ठाउँ ठाउँमा बेन्चहरू राखिएको छ, जसमा आएर बस्न सकिन्छ। यो मेन मन्दिर हो। मन्दिरको मेन भित्रपत्रको मन्दिर सङ्ग्रहालय 12 बजेदेखि दिउँसो 3 बजेसम्म खुल्ला हुन्छ भने भित्र प्रवेश गर्नको लागि जुत्ता चप्पल लगाउन सकिँदैन। हामीसँग अहिले टिकट नभएको हुनाले र समय अभाव भएको हुनाले भित्र प्रवेश गर्ने छैनौँ, बाहिरबाट मात्रै दृश्यावलोकन गराइरहेको छु। लगभग अब यो 2-4 मिनटमा यो बाहिरिने अवस्थामा हामी घुमिरहेका छौँ। यहाँनिर प्लेग्राउन्ड जस्तो सानो सानो ग्रिन पार्कहरू बनाइएको छ भने एक्जिट पोइन्ट देखाइरहेको छ, यताबाट एक्जिट हुन सकिन्छ। परापूर्वकालमा मन्दाचल पर्वतलाई क्षीर समुद्रमा राखेर समुद्र मन्थन गर्दाको दृश्य यहाँ देखाइएको छ। एकातिर देवताहरू र अर्कोतिर दैत्य राक्षसहरूले क्षीर समुद्रलाई मन्थन गरिरहेको अवस्था र मन्दाचल पर्वत र यसबाट यसरी समुद्र मन्थन गर्दाखेरि निस्किएका विभिन्न रत्नहरू यहाँ माथि चित्रमा देखाइएको छ, जहाँ ऐरावत हात्ती, लक्ष्मी र अमृतको घडा जस्ता कुराहरू यहाँ स्पष्ट देख्न सकिन्छ।
माथि फोटो भिडियो गर्नु नि मिल्छ है, 20 रुपियाँ लाग्छ, आउनुहोस् घुम्नु।
र अब यसपछि हामी एक्जिट पोइन्टबाट बाहिर निस्किँदैछौँ। यहाँ यसरी ससाना मूर्तिहरू राखिएको अवस्था। देख्न सक्नुहुन्छ। विभिन्न देवी देवताका मूर्तिहरूलाई यसरी नमुनाको रूपमा सजाएर राखिएको छ भने। हस्, मेरो च्यानललाई हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। हजुरहरूको माया र प्रेम सधैँ यस्तै पाइराखौँ र यही भन्दै आजको भ्लगलाई यहीँनिर म अन्त गर्न अनुमति लिन्छु। हस् त, धन्यवाद।